आज विन्टर स्क्वासमा भएको पाउडरी मिल्ड्यूलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर भिडियो लिएर आएको छु। यो चाहिँ हेर्दाखेरि जुकिनी जस्तो लाग्ने प्लान्ट अनि फल हेर्दाखेरि चाहिँ फर्सी जस्तो लाग्ने, तर हुन चाहिँ जुकिनी नै हो। राम्ररी फलिरहेको थियो अनि बोटहरू पनि राम्ररी आइरहेको। एक हप्ताभित्र नै पाउडरी मिल्ड्यू अथवा फङ्गस इन्फेस्टेसन भएर यसले बोटै अब सखा पार्ला जस्तै भइसक्यो। हुन चाहिँ यो लागिसकेपछि रिकभर हुन एकदमै गाह्रो हुन्छ। आज चाहिँ मैले फले जति सबै फलहरू सबै काट्दैछु। पहिले यहाँ सुरुको बोटमा मेरोमा दुईटा फलेको छ, यो दुईटालाई चाहिँ पहिले टिपिसकेँ। अब बाँकी भएको बोटहरूको पनि यो पालै पालो म काट्दैछु। यिनीहरू चाहिँ अलिकति सानै छन्, तर अब यिनीहरूको फस्टाउने कुनै पनि चान्स देख्दिनँ म। अहिले नै टिपिहालेन भने यो पनि यहीँ कुहिएर जान्छ, त्यही भएर मैले यति नै भए पनि यिनीहरूलाई टिपेँ। यो खासै अहिले फस्टाइहालेको पनि छैन। ल जम्मा हार्भेस्ट चाहिँ यति नै भयो। अब म यहाँ भएको सबै इन्फेस्टेड पातहरूलाई चाहिँ काट्न गइरहेको छु। फङ्गस लागेर सेतो देखिएको चाहिँ सबै भागहरू नै हटाउनु पर्छ भनेर चाहिँ भन्छन्, तर अब यो बोटै पुरै झ्याप्पै ढाकेको भएर अब यसको चाहिँ लगभग सबै नै हटाउनु नै पर्ने भयो। मैले काटिसकेपछि चाहिँ यो सबैलाई टिपेर मैले बिनमा फालेँ। त्यसपछि खरै अभाइलेबल भएको यो खरानी चाहिँ म लगेर अब छर्किन जाँदैछु। यसरी मैले सेतो देखिए जति डाँठहरू सबैतिर खरानीहरू छर्किएँ, पातहरूमा पनि अलिअलि। अहिले यस्तो छ। अब हेर्दै जाउँ के कस्तो हुन्छ, यो उपाय हुने हो कि होइन। मैले पनि पहिलोचोटि मात्रै ट्रायल गरेको हो। पहिले पहिले चाहिँ मैले दुध पानीहरू अथवा मोही पानीहरू हाल्ने गरेको, त्यसले पनि खासै फाइदा भएन। अब यो तरिकाले के हुन्छ हेरौँ है त, म पछि अपडेट लिएर आउने नै छु।